Good morning from Kavre. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ के अरे ल ह्याप्पी चैते दसैँ सबैजनालाई, हाम्रो भ्लग हेर्नुहुनेलाई पनि नहेर्नुहुनेलाई पनि, अनि देश विदेश जताततै छरिएर बस्नुहुने नेपाली जनहरूलाई सबैजनालाई ह्याप्पी चैते दसैँ। आज चाहिँ हामी के के गर्नेछौँ भनेर बिहानदेखिको बेलुकासम्मको एक्टिभिटिज देखाउने नै छौँ, हेर्दै गर्नुहोला, स्टे ट्युन। अनि मम्मी चाहिँ बिहान बिहानै पूजा गर्नको लागि भाले बोकेर गइसक्नु भइसक्यो, अहिले लिएर आउनुहुन्छ। अनि हामी के गर्नेछौँ भनेर, अनि आज चाहिँ दिदी पनि आउनुहुन्छ, आमाजु दिदी होइन, आमाजु दिदी नै आउनुहुन्छ। भान्जी अलरेडी यहीँ हुनुहुन्छ, ठुलो भान्जी, सानो भान्जी लिएर आउनुहुन्छ। हामी चैते दसैँ यहाँ के अरे दिदी भाइ खेलिरहनु भएको छ। त आँगन पनि चिटिक्क देख्न सक्नुहुन्छ, घाम लागिसकिसक्यो मस्तले। यहाँ चाहिँ हिजोको जति चाहिँ अलि लागेको छैन, तर यस्तो छ हाम्रो घर। खोइ त भाले चाहिन्छ भने कन्ट्याक्ट गर्नु भनेको कसैले कमेन्ट गर्नु भएन। यत्रो यत्रो यहाँ 5-5 केजीको भालेहरू देख्न सक्नुहुन्छ। यहाँ 6वटा 7वटामा एउटा लग्नुभयो, अब 6वटा। यस्तो गाउँघरको प्योर दाना खुवाएर हुर्काएको भाले चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। कोही कोहीलाई चाहिँ उहाँ कुखुरालाई हो, कुखुरासँग होली खेलिरहेछ उहाँ, पानीको पिचकारी। कोही माटो, सिया माटो खेल्नुहुन्न छोरी, त्यस्तो राम्री भएर छ्या। सियाको मम्मा यता हुनुहुन्छ, यहाँ भाँडाले कति बेला धुन्छौ मलाई भनिरह। यस्तो छ हाम्रो ठाउँ चाहिँ। अब चाहिँ तपाईँहरूलाई एक्सप्लोर अफ तामाघाट, तामाघाट गएपछि तामाघाटको एक्सप्लोर गर्नेछौँ। ए मा बाला खेल्नुहुन्न छोराछोरी, आऊ यता। यस्तो गर्छ कि बुवा भनेपछि यति मरियते गर्छ, यति मरियते। यहाँ काम त्यसै छ हौ, त्यो भाटा गाड्नु कि के बोडीलाई नाति चाहिँ आएर यस्तरी रुएर झुन्टिदिन्छ। अनि हुन्छ काहीँ काम? जति बेला नै बुवा भनेको छ, त्यो आँखा पाकेको I flu भएपछि त्यो पाकेको आँखा रुएर रुएर यति रातो पारेछ नि, कुरै नगरौँ, टाउको हन हन ताती छ। जति बेला पनि यस बुवा सबैको यस्तो बच्चाले यस्तै गर्छ कि मेरो मात्र बच्चा यस्तो हो बुवा भनेपछि मरिहत्ते गर्छ। जति बेला नै बुवा हो, डुल्नु रे, मिठो मिठो खानु रे। हामी चाहिँ अब खेत जान्छौँ, मासु पकाउनु पऱ्यो नि मिठो गरी, छ्यापी प्याज लसुन लिएर आउनको लागि। अनि हाम्रो चाहिँ चाडबाडको बेला चाहिँ जहिले खाना चाहिँ कति बज्छ? 2 बज्छ। त्यति बेलासम्म पेटमा मुसा र्याउ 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 कुदिसक्छ। त्यही पनि के गर्नु, अब त्यो चलिआएको चलन त मान्नै पर्यो। त्यही भएर मम्मी चाहिँ अब पूजा गरेर आउने आउने बेला हुनुलाई भाले लिएर हामी चाहिँ अस्ति उता उ गर्नु लगेको थियो होइन कुटो। आजको भ्लग चाहिँ एकदम लामो हुनसक्छ, माइन्ड नगरिकन हेरिदिनु होला भरे भन्न चाहन्छु। अपलोड भइसकेपछि अहिले चाहिँ हामी लाग्यौँ खेततिर। यत्रो यत्रो ठुल्ठुलो भाले त आमामामा, हाम्रो घरमा त ए 2 छाकमै सकिन्छ हौ, 5 किलो पनि। चाहिँ मासु खाने रहेछ, मासु खाएर मोटाउने चाहिँ अलि मैमा मात्र होला, के गर्नु गाह्रो छ। यता मासु खाने चाहिँ यता हुनुहुन्छ, गाह्रो छ। पानी यो लगाइदिन्छु कुखुराहरू आयो भने। हामी चाहिँ लाग्यौँ अब, रित्तै छ, यसमा भरेर लिएर आउँछौँ। भोलि पर्सि खतरा खतरा भ्लग आउँछ। बोडी सिबी घिरौँला करेला चाहिँ कहाँ गर्नु भएको छ भने अलिअलि देखिँदो रहेछ। यो मान्छेहरू चलपल गरिरह नि देख्नुहुन्छ नि, मैले जुमिङ गरेर हजुरहरूलाई देखाएँ नि, त्यहाँनिर पूजा। यो हाम्रो जातमा त यति धेरै भाले काट्नुपर्छ। अनि अन्डा पूजा, आइतबारे, सोमबारे, मङ्गलबारे के के पूजा, भूमि पूजा, कति धेरै पूजा गर्नुपर्छ, कुरै नगरौँ।
कहिलेकाहीँ त हप्ताकै दिनकै पूजा गरेर दिनकै कुखुरा कति खानु, खाँदा खाँदा जिउ चाहिँ यस्तो छ हेर्नु है, यहाँ खाँदा खाँदा जिउ चाहिँ यता मलाई त नदेखा, म त भरिपूर्ण हष्टपुष्ट भइहालेँ, तारिफ गर्नै नपर्ने।
त्यही भएर पनि कुखुरा
ए के गर्नु, यस्तो हो, कसैको ज्यानमा लाग्छ कसैको लाग्दैन। ज्यान लाग्नुभन्दा नलागेर हेल्दी बस्नु चाहिँ राम्रो है, म चाहिँ त्यसो भन्छु। म चाहिँ मोटाएर मोटाएर कसरी दुब्लाएर अलि राम्री चिरी च्याट्ट भएर हिँड्नु भएको छ, के गर्नु गाह्रो, दुब्लो भए पनि गाह्रो, मोटो भए पनि गाह्रो।
गाह्रो मान्छेलाई।
छिप्पेको भाले उयो गर्नै गाह्रो, बल्लेले पुगेन, मम्मीको बलले नै पुगेन जस्तो। मम्मीलाई नै मरक मरक घुमाइदिनु रहेछ। कत्रो छ के छन पनि बाफ्रे,
उसो फक्टाउन नसकिन्छ अनि।
बा बोसो। आफ्नो घरमा पालेको त उयो नै अर्कै हुने हौ, मासु पनि अर्कै, बोसै बोसो। चैते दसैँले हात काटे क्या।
यो चाहिँ फुट्यो।
ल अहिले एकछिनमा देखाउँला बाँकी चाहिँ। अझ त पुरा आगोमा अर्ग्यानिक पाराले मासु यहाँ पकाउँदै हुनुहुन्छ सानो मम्मीले। सानोको मम्मीले भने फेरि सानो मम्मीले भने बित्तिकै के बुझ्नुहुन्छ। यहाँको पनि भ्लग पहिला नै बनाइसकेको छु मैले, अहिले मिठो पकाएपछि देखाउँला।
सेतो आएछ।
भर्खर हाल्दैछौँ पुरा आगोमा। बेसार हालेपछि अलि राम्रो आउँछ होला।
बेसार हाल्छु
अघि गएको त सेतो आएको थियो
नुन कता हाल्नु, नुन पनि हालिहाल्छु। धेरै भुटिसकेछ आज मासु।
लोकल स्टाइलमा हो, मजाले ब्रोइलरको जस्तै भुटेछ है, मिठो हुन्छ नि। यहाँ स्पेसल आज चैते दसैँ स्पेसल, लामो हुनसक्छ भिडियो, मजाले हेरिदिनु होला अरे बेलुकासम्मको।
स्पेसल।
कस्तो मजाले भुटेको, नजिकबाट देखायो भने त्यहाँ आगोको रापले हुन्छ।
12 बज्नु लाग्यो होला है।
भोकले पेट कुइल कुइल हुने बेला भइसक्यो। बनाउनु बनाउनु तपाईँ के के हाल्ने हाल्नु, म भिडियो गरिरहेको छु। लोकल
उयो छ्यापी हालिदिन्छु अब म।
हालिदिनु, यहाँ छ तेल, यहाँ राखिदिउँ।
राख्दिनँ।
हाम्रो लोकल गाउँले स्टाइलमा
यो पनि
खराएपछि चाहिँ अनि छ्यापी हुँदैन। कस्तो राम्रो राम्रो रहेछ भिडियो क्वालिटी। छ्यापी म यहाँ बस्छु।
टमाटर नि हालिदिइहाल्नु पऱ्यो। के गर्नु? एकछिनमा भुटिएछ है।
छ्यापी पाकेपछि टमाटर, हाँडी पनि गरेको आउने रहेछ।
मकै भुट्ने हाँडी मजाले रातो देखिन्छ यसमा, रियलमा हेर्दा कि क्यामेरामा सेतो आएछ।
यस्तै हो, भोलि पर्सि राम्रो मोबाइलबाट खिच्न पाएँ होला नि, आश गरौँ। हालिसक्नु भइसक्यो। यस्तो स्पेसल कि आज त साँच्चीकै दसैँ आएको फिल भएको छ हौ चुल्हामा पकाएकोले त। यस्तो मिठो बास्ना आएछ। पकाउने मान्छे यता हुनुहुन्छ मन्द मुस्कान छोड्दै, कुकमेन। कस्तो आगो रापले मोबाइलै तात्ने रहेछ के।
भिडियो बनाउनु पनि गाह्रो। अहिले रस हालेपछि चाहिँ फोटो हेर्नु पर्ला है। एउटा चाहिँ
अन्डाको पनि देखाउने।
ल अन्डा नै हालिदिनु, पाक्छ मजाले। ये क्या है भाइ? अरे ये क्या है? अब रस हाल्नु बाँकी, चट्ट लाएर यस्तो मजाले रातो पिरो भएर पकाइराख्नु भएको बिचरा गर्मीमा। यस्तै छ है हाम्रोतिर चैते दसैँको सुरसार। यो चाहिँ कटेज, यता भैँसी, अनि यता पछाडि हाम्रो खेत। देखेको जति सबै हाम्रो खेत हो।
लु अब मैले हाल्दै
रस हालिदिनु। अब टमाटर पाएको कच कच पार्नु न। ल एक कराई रस आज त टन्नै छौँ नि त परिवार खाने। त्यहाँलाई बजार पनि लग्नु नपाएर बजार जाने पसल जाने मात्र भन्छन् खालि।
अब भोलि लानुपर्छ।
बाउहरू कस्तो छ बाउहरू?
2 चम्ची आदि हालेको मसला पनि कराईमै घराउँछ कि क्या हो।
खै मलाई पनि त्यस्तै लाग्यो होला, तल टाँसिएको छ नि त। वाउ, कस्तो क्यामेरामा चाहिँ राम्रो कलर आउँदैन हौ केही कुराको पनि। अन्त अरूहरूले डिएसएल के के केबाट भिडियो गरेर क्यामेराबाट डाइरेक्ट क्यामेराबाट उ गर्छन् नि त, त्यही भएर पनि राम्रो आउँछ। अब हाम्रो त यस्तै भिभो S1 प्रोबाट
लु अब मजाले उम्लियोस्,
रस त अलिक कम हुन्छ कि अझै पनि जस्तो लाग्छ मलाई। रस
कम हुन्छ पुग्छ होला। आऊ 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 सिया
उम्लिन सुरु भइसक्यो। रातो रातो गाला स्याउ जस्तै,
के के खायो पापा? आमाले के ल्याइदिनु भयो? मेरो नि रातो भएको छ।
अनुहारै रातो भए पुरै। त्यो उसले के उयसको आगोको रातोले बुबु खानु पऱ्यो ल खुवाउनु। मासु चाहिँ पाकिसक्यो लोकल कुखुराको। ल रेडी भयो। अब चाहिँ हामी लिएर माथि जान्छौँ किचनमा। इन्जोय गर्नु होला है हामीले बनाएको हेरेर। तपाईँहरू पनि आगोमा यस्तो नै बनाएर खानु, एकदमै मिठो हुन्छ। हामी चाहिँ खानासाना खाएर आइसक्यौँ। अब खानाहरू खाएको सबै कुरा क्यामेरामा ल्याउन त मिलेन, कसैलाई मनपर्छ कसैलाई पर्दैन। मेरो छोरा चाहिँ अब सुत्छ, म पनि उसलाई सुताउँछु एकछिन, अनि म पनि एकछिन रेस्ट गर्छु, त्यसपछि भेटौँला। हाई भनिदिनु, हाई माया हबुई आँखा झिम्काइदिन्छु। वा गयौँ हामी त, बाई बाई भन्दै छोरी। भाइ चाहिँ नजाने रे। हामी चाहिँ चैते दसैँ मनाउनु गयो ठुलो मम्मीको घर डल्लुको, उसको आन्टीको। हाई सिया, हाई लाग्यो भन्थ्यो।
हामी लाग्यौँ।
हाई ओहो मेरो छोरा त हाई,
तिमी पनि हातले हेलो गरिदेऊ। ओ ठुली मामु आउनु भएछ। ओ वा
माया गरिदेऊ मम्मीलाई।
ठुली मामु आउनु भएछ।
ओहो ओहो ल माया गरिदेऊ ल।
ल मामुलाई पनि माया गरिदियो ल।
ओहो ओहो नक्कल पारे हो। ल हामी पनि ठुली मम्मीको घर गएको भन्थ्यो।
यहाँ दिदीले एकछिन भेट्छु।
ल ठुली मम्मी न
के गरेर आउनु भएको?
हजुर यहाँ 1 मिनटको बाटोमा भनिदेऊ न। हाई हाई माया मम्मीलाई हाई। सिगानले अनुहार त गाला त टल्किछ छोरोको। स्वागत छ तपाईँलाई पनि मेरो युट्युब च्यानलमा।
आन्टीले चाहिँ, ए ठुलो मामुले चाहिँ यहाँ कालो रोटी खान बोलाउनु भएको छ होइन सानो?
कोदोको रोटी भन्नु न, कोदोको।
बुझिहाल्नुहुन्छ नि खानेहरूले त। कस्तो अँधेरो आएको। हामी चाहिँ आइसक्यौँ। हामी चाहिँ चैते दसैँ मनाउन आएको होइन सानो? एउटाको ठुलो मामु, एउटाको आन्टी। हाँसको मासु उता लोकल कुखुरा, यहाँ लोकल हाँस। हाँस पनि लोकल हुन्छ। ल हामी त खानु लाग्यौँ है। ल भिडियो हेरेर इन्जोय गर्नु होला। आजको भिडियो त अलि लामो हो। ऊ मेरो छोराले स्टार्ट पनि गरिसक्यो, हेर्नु त। ल खाऊ न, यहाँ राख राखेर, ल राखेर खाने। ल दिउँसोसम्म चैते दसैँ हराभरा दिदीहरू आउन्थ्यो, सबैजना गइसक्नु भइसक्यो। अहिले चाहिँ सुनसान, सबै कुरो भिडियोमा देखाउने ऊ पनि हुँदैन। अब अहिले चाहिँ म चाहिँ आइसकिसकेँ, नानी बाबुहरू चाहिँ आउँदैछन् ऊ त्यहाँनिर। अब म चाहिँ लुगा धुनु थालेँ, देख्न सक्नुहुन्छ। उहाँ हेर्नु न उहाँ। अब यो चाहिँ बेलुकाको मौसम यस्तो भइसकिसक्यो। म चाहिँ पहिला लुगा पखालिहाल्नु पर्यो। खानासाना खाइवरी माथि आइसकेको, बाबु चाहिँ सुतिसक्यो। अब म पनि सुत्ने छु। आजको ब्लग चाहिँ यति नै, हेरेर माया गरिदिनु होला है त।